दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका eNepalese.com। र आज हामी साप्ताहिक कार्यक्रम अमेरिकी अध्यागमन र यसैको सेरोफेरोमा रही आज हामी बन्दिता शर्मा दाहालसँग कुराकानी गर्दछौँ। अब ढिलो नगरिकन बन्दिताजी, यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार दाइ, अनि नमस्कार समस्त दर्शकवृन्दहरूमा हाम्रो न्यानो अभिवादन। सधैँ चाहिँ यो चाहिँ साप्ताहिक रूपमा हाम्रो सञ्चालन हुने दाहाल एन्ड एसोसिएट्स र इनेप्लिजको तर्फबाट अध्यागमन विषयमा रहेका कुनै पनि ताजा जानकारीहरू लिएर हामी आउँछौँ। हाम्रो कार्यक्रमकोमा प्रस्तुत भएका विषयहरूलाई चाहिँ लिगल एडभाइस नठान्नुहोला, किनभने जहिले पनि लिगल एडभाइस चाहिँ तपाईँको केस स्पेसिफिक हुन्छ, धेरै फ्याक्टर्सहरूले निर्धारण गर्छ। हामीले चाहिँ हाम्रो उद्देश्य भनेको के के नयाँ अपडेट्सहरू आएको छ, इमिग्रेसनमा के के छ भन्ने जानकारी दिनलाई हामी आउँछौँ र आज पनि फ्यु त्यस्तै अपडेट्सहरू लिएर हामी आएका छौँ।
हजुर, धन्यवाद बन्दिताजी। दर्शक महानुभावहरू, हामी यहाँहरूलाई भने जस्तै विगत एक वर्षभन्दा अगाडिदेखि हामी निरन्तर रूपमा अमेरिकी अध्यागमन र यसैको सेरोफेरोमा लागि कार्यक्रम गरिरहेका छौँ। दाहाल एन्ड एसोसिएट र इनेप्लिज.कमबाट सञ्चालित भइरहेको कार्यक्रममा यहाँहरूको सदैव माया रहोस्, यहाँहरूको आशीर्वाद रहोस्, यहाँहरूले सदैव हेर्न नछुटाइदिनु हुन भनी फेरि अनुरोध गर्दै बन्दिताजी, फेरि एकपटक अस्ति हामीले गत हप्तामा नयाँ केही कुराहरू राखेका थियौँ भनेको नयाँ अध्यागमन सम्बन्धी तपाईँले अद्यावधिक भन्छ अपडेट गर्नुभएको थियो भने आज केही छ भने शुभारम्भमा त्यो गरौँ, त्यसपछि हामी अरू उसमा जाउँला। बन्दिताजी।
हजुर, आजको फ्यु अपडेट्समा चाहिँ दाइ एउटा कुरा के छ भने विगत लास्ट इयरदेखि नै युएससिआइएसले चाहिँ, जस्तो युएससिआइएसले कहिलेकाहीँ के गर्छ भन्दाखेरि कुनै पनि केस कम्प्लिट गर्नको लागि रिक्वेस्ट फर एभिडेन्स भनेर माग्छ कि टाइम लाइनमा माग्छ। रिक्वेस्ट फर एभिडेन्स माग्ने क्रममा चाहिँ अहिले चाहिँ उसले के गरिरहेछ भन्दाखेरि पहिल्यैदेखि एक्सटेन्ड गरिरहेको थियो टाइम, यो कोभिडको टाइममा चाहिँ किन मान्छेहरूले चाहिँ रिक्वेस्ट फर एभिडेन्स सबमिट गर्न नपाउने सर्टन टाइममा भनेर। सो अहिले चाहिँ युएससिआइएसले फेरि के गरिरहेछ भन्दाखेरि मार्च 2020देखि र सेप्टेम्बर 30, 2021सम्ममा यदि उनीहरूले रिक्वेस्ट फर एभिडेन्स आरएफईहरू गरेको छ भने त्यस्तो आरएफईहरूलाई बुझाउनको लागि चाहिँ एडिसनल 60 डेज टाइम दिएको छ। नर्मल सर्कमस्टेन्सेसमा 87 डेज हुन्छ, एडिसनल 60 डेज दिएको छ। सो त्यो चाहिँ आरएफईमा मात्र होइन, कुनै पनि खण्डमा चाहिँ जस्तो अब कहिलेकाहीँ अपिलहरू गर्न परेको खण्डमा, सिटिजनसिपको डिनायलहरूमा, त्यसमा पनि तपाईँसँग 60 डेज एडिसनल टाइम छ। त्यसले के गर्छ, नेपालबाट कहिले डकुमेन्ट्सहरू मगाउन पर्यो, केही भयो भने चाहिँ तपाईँको लागि सहुलियतको टाइम हुन्छ, किनभने अहिले सबैतिर संसारभरि नै पनि त डकुमेन्टहरू कलेक्ट गर्न सजिलो छैन। सो त्यो एउटा भयो। अर्को इस्यु भनेको चाहिँ EB-5को इस्यु। EB-5 भनेको चाहिँ इन्भेस्टर जसले चाहिँ ठुलो अमाउन्ट इन्भेस्ट गरेर धेरै पैसा हुने व्यक्तिहरूले चाहिँ ग्रिन कार्डमा इन्भेस्टमेन्ट गरेर EB-5को थ्रुबाट ग्रिन कार्ड लिने बाटो थियो। र त्यो बाटोमा चाहिँ पूर्व पहिलाको प्रशासनले के गरिदिएको थियो भने 500,000बाट एकैचोटि इन्क्रिज गरेर 900,000को अमाउन्ट बनाएको थियो भने अबको फेरि त्यो कोर्टमा गएर त्यो प्रशासनले चाहिँ अहिले पनि 500,000 यदि 500,000कै इस्युमा पनि इन्भेस्ट गरेर हुन सक्ने भन्ने व्यवस्था गरिएको छ। सो त्यो सेकेन्ड भयो। तेस्रो कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु, किनभने हाम्रो कार्यक्रममा पनि हाम्रो क्लाइन्टहरू पनि धेरैजनाले चाहिँ जहिले पनि भिजा अब इन्टरभ्यू कहिले हुन्छ, परिवारको इन्टरभ्यू कहिले हुन्छ भनेर सोध्नु भएको हुन्छ। अहिलेको करेन्ट डाटा अनुसार, स्टेट डिपार्टमेन्टबाट आएको डाटा अनुसार चाहिँ के छ भने भिजा ब्याकलग जस्तो तयार भइसकेपछि, जस्तो तपाईँलाई इमेल आउँछ नि, सबै डकुमेन्ट्सहरू हामीले पाइसक्यौँ, अब चाहिँ तिम्रो केस चाहिँ एम्बेसीमा इन्टरभ्यूको लागि पठाउने छ भनेर आइसकेको खण्डमा पनि अहिले 536,000 केसेसहरू चाहिँ पेन्डिङ छ। विगतको जुन महिनामा 30,000वटा अपोइन्टमेन्टहरू स्केड्युल भयो र 536वटा केसेसहरू पेन्डिङ छ। भनेको मतलब चाहिँ के हो, तपाईँहरूको अझै पनि टाइम लाग्न सक्छ, किनभने पहिला ट्रम्प प्रशासनको टाइममा रोकिएको थियो जस्तो ग्रिन कार्ड होल्डरको स्पाउसहरूको। अर्को कोभिडको कारणले गर्दाखेरि पनि संसारभरि नै कतिपय ठाउँमा अझै पनि कन्सुलेटहरू खुलिसकेको छैन भनेपछि एकदम धेरै लामो ब्याकलग छ।
कुनै कुनै अवस्थामा जस्तो तपाईँले चाहिँ तपाईँलाई हेल्थको अथवा अन्य सर्कमस्टेन्सेसहरूमा इमर्जेन्सी कुनै पनि इस्यु छ भने तपाईँले एनभिसीलाई र कन्सुलेटलाई कन्ट्याक्ट गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। तर रिक्वेस्ट गर्दा पनि उनीहरूले मान्न सक्ने अथवा भनौँ त्यो इमर्जेन्सी हो भन्ने कुरा यकिन गर्नको लागि चाहिँ अझै पनि टाइम लाग्न सक्छ, किनभने एज I said 536,000 केसेसहरू चाहिँ पेन्डिङ छ। सो त्यो म चाहिँ एउटा जानकारी दिन चाहिरहेको थिएँ। त्यसपछि दाइ अब आजको प्रोग्रामको हाम्रो क्वेसनहरूमा हामी जान सक्छौँ। धन्यवाद।
हजुर, धन्यवाद बहिनी बन्दिताजी। सबैभन्दा पहिलो एउटा जिज्ञासा आयो, नेपालबाट आएको छ। EB-3 unskilled visa apply गर्नको लागि नेपालबाट मिल्छ कि नै? यदि मिल्छ भने के के डकुमेन्ट आवश्यक पर्छ, योग्यता कति, ग्यारेन्टी हुन्छ कि नै, रकम कति लाग्छ, हालका नियम अनुसार कृपया जवाफ दिनुभएमा आभारी हुने थिए भनेर नेपालबाट आयो।
हजुर नमस्कार। हजुर, प्रश्नको लागि धन्यवाद। एउटा कुरा के भने EB-3 भनेको इम्प्लोइमेन्ट बेस्ड एप्लिकेसन हो। इम्प्लोइमेन्ट बेस्ड एप्लिकेसन धेरै जस्तो केसमा चाहिँ इम्प्लोयरले ड्राइभ गर्नुपर्ने हुन्छ। भनेको मतलब यहाँ भएको जुन इम्प्लोयर हुन्छ उहाँ चाहिँ पेटिसनर हुनुहुन्छ र बेनिफिसियरी कुनै पनि ठाउँमा हुन सक्छ। एज लङ एज इम्प्लोयरले चाहिँ मलाई यो खालको मान्छे चाहिएको छ, मेरो काममा चाहिएको मान्छे मैले यहाँ पाउन सकिनँ भनेर लेबर डिपार्टमेन्टमा कन्ट्याक्ट गरेर लेबर सर्टिफिकेसनको प्रोसेस सुरु गरेर त्यो इनिसिएट गरिन्छ भने जहाँबाट पनि गर्न सकिन्छ। सो बेनिफिसियरीको भन्दा पनि पेटिसनर यहाँ भएको युएस कम्पनीले चाहिँ ल्याउन सक्छ। रकमको कुरा गर्ने हो भने रकम चाहिँ कस्तो भने यो इम्प्लोइमेन्ट बेस्ड केसमा चाहिँ इम्प्लोयरले रकम तिर्न पर्ने हुन्छ। पहिला लेबर सर्टिफिकेसनको पोर्सनमा रकम भनेको रिक्रुटमेन्ट प्रोसेसमा पत्रिकामा छाप्न त्यो प्रोसेसमा लाग्न सक्छ।
हजुर
त्यसपछि चाहिँ I-140 file गर्नको लागि 700, यदि प्रिमियम प्रोसेसिङ भयो भने चाहिँ एडिसनल 2500 लाग्न सक्छ। त्यसबाहेक वकिलको खर्च डिपेन्डिङ अन तपाईँले कुन वकिल युज गर्नुहुन्छ, तर त्यो चाहिँ अनि रिक्वायरमेन्ट के के हो, तपाईँको एक्सपिरियन्सहरू के के छ, अथवा भनौँ अनस्किल्डै गर्ने हो भने पनि त्यो चाहिँ जबको रिक्वायरमेन्टहरूसँग हुन सक्ने भएर तपाईँले इम्प्लोयर अमेरिकामा छ भने उहाँले चाहिँ रिच गरेर गर्न सक्नुहुन्छ। धन्यवाद।
हजुर, धन्यवाद बन्दिताजी। अर्को एउटा जिज्ञासा फेरि म पढिहालौँ। अस्थायी सुरक्षित दर्जा अर्थात् टिपिएसमा भएको सानो बालबालिकाले सामाजिक सुरक्षा अर्थात् सोसल सेक्युरिटीमा कसरी निवेदन दिने अर्थात् एप्लाई गर्ने भनेर जिज्ञासा राख्नु भएको छ बन्दिताजी।
सो कुनै पनि व्यक्तिले चाहिँ सोसल सिक्युरिटी नम्बर पाउनको लागि उहाँहरूलाई कुनै पनि फर्मको आइडीहरू चाहिन सक्छ र सबैभन्दा सरल सजिलो तरिका चाहिँ वर्क पर्मिटलाई अप्लाई गर्ने हो, होइन? सो सानो बालबालिकाहरूलाई वर्क पर्मिटलाई काम नगर्ने भएको भएर वर्क पर्मिट आवश्यक नपर्न सक्छ, तर पनि पहिलोचोटि जहिले पनि म भन्छु असाइलम एप्लिकेसन गरेको बुवा आमाले पनि अथवा भनौँ टिपिएस गर्दाखेरि पनि एटलिस्ट एकचोटि चाहिँ बच्चाहरूको पनि तपाईँले वर्क पर्मिट अप्लाई गरिदिनु भयो भने त्यो चाहिँ उहाँहरूको एज अ फर्म अफ एउटा आइडी जस्तो पनि हुन्छ र त्यसपछि सोसल सिक्युरिटी नम्बर पनि पाउन सकिन्छ। धन्यवाद।
धन्यवाद बन्दिताजी। अर्को एउटा जिज्ञासा आएछ, नागरिकले हैन श्रीमतीको लागि अथवा पत्नीको लागि अनि चाहिँ पिटिसन भनेको निवेदन हैन एप्लाई गरेको, तर पतिको निधन भएपछि भएमा के गर्ने? यस अवस्थामा श्रीमतीलाई अमेरिका ल्याउन मिल्छ मिल्दैन, अर्थात् आउन पाउँछन् कि पाउँदैनन् भनेर जिज्ञासा राख्नु भएको छ बन्दिताजी।
धन्यवाद यो प्रश्नको लागि। र अनफर्चुनेटली कतिपय अवस्थामा यस्तो हुन्छ जस्तो पेटिसनरले चाहिँ अप्लाई गरिसकेपछि पेटिसनर जस्तो यो केसमा चाहिँ हस्बेन्ड पेटिसनर हुनुभयो, हस्बेन्डले वाइफको लागि पेटिसन गरिसक्नु भएको थियो। उद्देश्य चाहिँ के भने पेटिसनर र बेनिफिसियरी हस्बेन्ड र वाइफसँगै बस्ने भन्ने उद्देश्य थियो र हस्बेन्डले चाहिँ फाइनेन्सियली वाइफलाई सपोर्ट गर्छु भन्ने पनि उद्देश्य थियो। तर अनफर्चुनेटली हस्बेन्डको डेथ भयो भनेको अवस्थामा चाहिँ कस्तो हुन्छ भने यदि उहाँहरूको अमेरिकामा अरू कोही व्यक्ति हुनुहुन्छ जसले चाहिँ फाइनेन्सियल रेस्पोन्सिबिलिटी लिन सक्नुहुन्छ भने त्यो अलाइभ राखेर त्यो मृतक हस्बेन्ड जो कि सिटिजन हुनुहुन्थ्यो, उहाँको उद्देश्य अथवा भनौँ उहाँको इच्छा चाहिँ श्रीमतीलाई अमेरिकामा ल्याउने थियो, तर अनफर्चुनेटली डेथ भएको कारणले अगाडि बढ्न नसकेको हुनाले अरू कसैले फाइनेन्सियल रेस्पोन्सिबिलिटी लिएर ह्युमेनिटेरियन बेसिसमा रिक्वेस्ट गरेर चाहिँ ल्याउनको लागि निवेदन दिन सकिन्छ। धन्यवाद।
हजुर बन्दा चाहिँ अर्को एउटा यो चाहिँ हाम्रो दर्शक महानुभावहरू हाम्रो यो हिजो अस्ति नै हामीलाई जिज्ञासा राख्नु भएको, त्यस अनुसार म पढ्दैछु। अर्को जिज्ञासा छ, नागरिकले दाजुभाइको लागि अथवा फ्यामिली पिटिसनमा कुन फारम आवेदन पत्र भर्ने भनेर जिज्ञासा राख्नु भएको छ बन्दिताजी।
सो फ्यामिली पेटिसन अप्लाई गर्दाखेरि नागरिकले गर्दाखेरि अथवा भनौँ ग्रिन कार्ड होल्डरले पनि आफ्नो स्पाउस र बच्चा बच्चीको लागि, नागरिकले दाजुभाइ दिदीबहिनी तथा बुवा आमा र बच्चा बच्चीको लागि पनि जहिले पनि एलियन रिलेटिभको लागि गर्ने फर्मको नाम चाहिँ I-130 भन्ने फर्म हो। पहिलो स्टेप चाहिँ I-130 apply गर्ने। धन्यवाद।
हजुर बन्दिताजी, अर्को एउटा जिज्ञासा आयो। यो हामी चाहिँ प्रत्यक्ष प्रसारणमै तपाईँलाई मैले लगेँ। प्रत्यक्ष प्रसारणमा थुप्रैजनाले यहाँ भन्नुभएको छ, भन्छ विश्व सिग्देजीले नमस्कार, I'm watching. Mahendra कातियाले पनि गुड भन्नुभयो, लक्ष्मी पाण्डेले नमस्कार भन्नुभयो, विष्णु अधिकारीजीले पनि हेरिरहनु भएको छ, शिव कणेलले नमस्कार विजयजी बन्दिताजी दुवैलाई भनेर धन्यवाद दिनुभयो, कपिल खतिवडाजीले एउटा जिज्ञासा राख्नु भएको छ, any update on issuing visa interview date for I-130 भनेर 130को लागि भन्नु सोध्नु भएको छ।
हेरिरहनु भएको सबैजनालाई फेरि मेरो पनि नमस्कार। अनि कपिलजी, मैले अघि भनेको जस्तै अहिले चाहिँ जसको I-130हरू अप्रुभ भएर डकुमेन्ट्री सबै रिक्वायरमेन्ट पुगिसकेको जुन केस छ, स्टेट डिपार्टमेन्टको डाटा अनुसार 536,000 ब्याकलगमा छ अरे। सो त्यो भएको भएर अझै पनि समय लाग्न सक्छ, अनलेस एन्ड अन्टिल कुनै पनि क्रिटिकल सर्कमस्टेन्सेसमा इमर्जेन्सी छ अथवा कुनै पनि कुराबाट एक्सपेडाइट नगरिएको खण्डमा चाहिँ अहिले पनि like hopefully next 3 to 6 months अब एम्बेसीहरू खुल्यो भने अलि एक्सपेडाइट दिन हुन सक्छ होला। तर अहिले चाहिँ पहिलाको ब्याकलग, पहिलाको पालको प्रोक्लेमेसन र अहिलेको कोभिडको रिजनले गर्दाखेरि पनि धेरै लामो समय कुर्नु परेको छ। धन्यवाद।
हजुर बन्दिताजी, यहाँ नेपालबाट उपमा शर्मा भन्ने गुड मर्निङ फ्रम नेपाल भनेर सोध्नुभयो। के अरे
मेरो मामु, उहाँ चाहिँ मेरो मामु हुनुहुन्छ। मामु, गुड मर्निङ।
मामु, हजुर हजुर, मामुलाई नमस्कार, आमालाई। अर्को राधिका श्रेष्ठजीले हेटौडाबाट सधैँभरि हेरिरहनु भएको छ होइन। सुमित्रा खत्री अब क्यालिफोर्नियाबाट हुनुहुन्छ, आफन्त हुनुहुन्छ, राधिका श्रेष्ठजीलाई पनि नमस्कार। प्रवीण राज खड्काजीले नमस्ते हजुरहरूलाई भन्नुभएको छ।
नमस्कार।
अर्को एउटा जिज्ञासा आयो के भने ईश्वर सुवेदीले लेख्नुभएको छ, दिदी दादा नमस्कार, watching from the Utah, NVC होइन, from NVC within 60 days we will send you notice भन्ने इमेलले केही आश पलाएको हो त दिदी स्पाउसको कुरा भनेर सोध्नुभयो।
सो त्यो डेफिनेटली अब किनभने एनभिसीले अपडेट गरेर अगाडि बढ्नु भनेको त आश पलाउनु हो, तर पनि दुरुत्साही गर्न खोजेको होइन, तर पनि अहिले पनि धेरै ब्याकलगमा छ। होपफुली, किनभने अहिले चाहिँ अब एम्बेसीले खोलेर अगाडि बढ्न थालेपछि चाहिँ अगाडि बढ्छ होला, तर आशा पलाउनु त राम्रो कुरा हो भाइ। धन्यवाद।
हजुर धन्यवाद बन्दिताजी। आज साह्रै राम्रो छिटो चाहिँ हामी 10-12 मिनटमै प्रश्नहरू आउँदैछन्, तथापि हामीले 4-5 वटा पनि प्रश्न सकिसक्यौँ भने बन्दिताजी तपाईँसँग थुप्रै हामीसँग दर्शक महानुभावहरू धेरै प्रश्न भए तापनि धेरै रहँदा रहँदै पनि हामीले पहिले यो प्रत्यक्ष प्रसारणमा चाहिँ हामीले लाई लिने प्रयास हामीले गरेका हौँ। बन्दिताजी अहिले तपाईँसँग छ, यहाँबाट फेरि आइहाल्यो है त। के
अर्को माथि पनि एउटा छुट्यो दाइ हाम्रो, I think Kalika न्यौपानेजीको एउटा प्रश्न छुट्या छ, माथि छ। त्यसपछि अहिले केशवराज सिगदेलजीको पनि तलपट्टि एउटा प्रश्न छ। पहिला कालिका न्यौपाने हो।
अनि पहिले कालिकाजी सोधिदिनु त, यहाँ मेरोमा चाहिँ देखिएन उहाँको।
उहाँले के भन्नुभएको छ भने, नमस्ते, one of my colleague expedited his I-130 on February and it's over 120 days, which is over 90 days working day, but there is no update from USCIS.
हजुर
What is the next step he has to take? So Kalikaji, कस्तो हुन्छ भने युजुअली चाहिँ अब युएससिआइएसमा तपाईँले जब एक्सपेडाइट गर्नको लागि रिक्वेस्ट गर्नुहुन्छ, युएससिआइएस चाहिँ के भन्छ भने तिमीलाई चाहिँ 90 डेजको भित्रमा चाहिँ हामी अपडेट दिन्छु भनेर भन्छ। यदि 90 डेजको भित्रमा अपडेट आएन भने तपाईँलाई जुन सर्भिस रिक्वेस्टको नम्बर आएको हुन्छ, तपाईँले त्यो सर्भिस रिक्वेस्टको नम्बर राखेर चाहिँ फेरि युएससिआइएसलाई फोन गर्न सक्नुहुन्छ।
हजुर
हामीले चाहिँ यो सेकेन्ड फलोअप हो, पहिला पनि भइसक्यो भनेर सुपरभाइजरसँग कुरा गर्न सक्नुहुन्छ।
कुनै कुनै अवस्थामा मैले अनुभव गरेको चाहिँ के छ भने तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको तपाईँले कङ्ग्रेसम्यान सेनेटरहरूलाई लाउनु भयो भने पनि उहाँहरूलाई अब जस्तो म युएस सिटिजन हो, यो एरियामा म बस्छु, यो यो रिजनले गर्दाखेरि चाहिँ I like to expedite my case भनेर तपाईँले भन्नुभयो भने पनि कुनै कुनै अवस्थामा चाहिँ उनीहरूले एक्सपेडाइट गरिदिन्छ। अब त्यस्तै अब कहिलेकाहीँ चाहिँ हाम्रो अब एलाको हामी मेम्बरहरू छौँ, एलाको लिएजनको थ्रुबाट पनि एक्सपेडाइट गरेको अनुभव छ, तर फलोअप चाहिँ युएससिआइएसलाई गरिरहनुपर्छ। एटलिस्ट उनीहरूले एक्सपेडाइटै गर्न नसके भने पनि यो रिजनले हामीले गर्न सकेनौँ भन्ने इन्फर्मेसन चाहिँ तपाईँलाई दिनुपर्ने हुन्छ। धन्यवाद।
हजुर, धन्यवाद। अर्को एउटा तपाईँले भन्नुभयो, यहाँ एउटा यो आएको छैन, प्रवीण खड्का केशव राज सिग्देलजीको म एउटा यसलाई उ गर्छु है त। हजुर बन्दिताजी, तिनी लेखेको छ हेर्नुहोस् त। दादा दिदी नमस्ते। हजुर
नमस्कार, मेरो I-130 गरेको 10 मन्थ भयो, पोटोमेक सर्भिस सेन्टरबाट नेब्रास्कामा फाइल ट्रान्सफर भएको छ, अब कुन सर्भिस सेन्टरको प्रोसेसिङ टाइम हेर्ने हो प्लिज भनिदिनुहोस् भन्नुभएको छ। सो तपाईँको नेब्रास्का सर्भिस सेन्टरमा ट्रान्सफर भयो भने नेब्रास्का सर्भिस सेन्टरको हेर्न सक्नुहुन्छ। कुनै कुनै अवस्थामा चाहिँ युएससिआइएसले के गर्छ भने आफ्नो भल्युमहरू बढेको खण्डमा चाहिँ सर्भिसहरू उनीहरूले चाहिँ एउटा सेन्टरबाट अर्को सेन्टरमा ट्रान्सफर गर्ने काम गर्छ। सो जुन सर्भिस सेन्टरमा अहिले छ त्यसैको तपाईँले हेर्नुभयो हुन्छ। धन्यवाद।
हजुर, अर्को जिज्ञासा म बन्दिताजी, मैले अब यो कमेन्ट भने जो लेखेकोलाई चाहिँ यहीँबाट म त गर्दैछु है त। हजुर, जिनाजीले लेख्नु, जिना रसाइली सेन्चुरीले, यहाँ पनि जिज्ञासा छ बन्दिताजी।
नमस्ते दाई दिदी, भर्मन सर्भिस सेन्टरको ग्रिन कार्डबाट I-130 गरेको कहिलेको हो हेरिदिनुहोस् है भन्नुभएको छ। सो म तपाईँको प्रश्न यहाँनिर म भर्मन सर्भिस सेन्टरको म हेरिदिन्छु। त्यतिन्जेलसम्म विजय दाईले अरू कुनै खोल्नुहुन्छ भने त्यो हेर्नु, म सर्भिस सेन्टरको म एकचोटि हेर्ने ट्राई गर्छु है।
हजुर जिना, हजुर, कुमार चौधरी भाइले सोध्नु भएको छ, दादा दिदी नमस्ते, डिबी 2021 को नयाँ अद्यावधिक केही छ दिदी भनेर सोध्नु भएको छ, अद्यावधिक अपडेट।
अहिले अपडेट छैन भाइ डिबीको चाहिँ, मैले अस्ति लास्ट टाइम भनेको थिएँ किनभने कोर्टमा केस परिरहेको छ होइन, कुनै अहिले पोजिटिभ साइन चाहिँ देखिएको छ, पोजिटिभ साइन अगाडि बढेको छ, केही आयो भने म डेफिनेटली तपाईँहरूलाई म अपडेट गर्छु। अनि अघि जिनाजीले भन्नुभएको चाहिँ भर्मन सर्भिस सेन्टरले चाहिँ अहिले के गरिरहेको रहेछ भने I-130 भन्नुभएको थियो क्यारे उहाँले, I-130 अप्लाई गरेको।
हजुर हजुर
सो I-130 कुन बेसिसमा हो? यदि पर्मानेन्ट रेजिडेन्टले गरेको हो भने चाहिँ अगस्त 1, 2019 को केस भइरहेछ, र यदि सिटिजनले गरेको हो भने चाहिँ सिटिजनले चाहिँ गरेको चाहिँ झन् लामो समय लागिरहेको रहेछ, मार्च 1, 2018। सो तपाईँको कहिलेको हो त्यो चाहिँ अगस्त 1, 2019 को चाहिँ ग्रिन कार्ड होल्डरको भइरहेछ।
हजुर बन्दिताजी, अर्को एउटा जिज्ञासा शिवलाल कणेलजीले सोध्नुहुन्छ, मेरो वर्क पर्मिट एप्लाई गरेको कति समयमा आउँछ होला, मेरो 6 महिना भयो अझ आएन, म क्यालिफोर्नियाबाट हो, बताइदिनु न, आभारी हुने थिएँ भनेर सोध्नुभयो।
शिवलालजी, अहिले चाहिँ अनफर्चुनेटली वर्क पर्मिटको एकदमै लामो टाइम लागिरहेछ होइन। अनि अहिले रेकमेन्डेसन पहिला चाहिँ हामीले पनि हाम्रो क्लाइन्टहरूलाई चाहिँ के भन्थ्यौँ भने 90 डेज अगाडि फाइल गर्नु, 100 डेज अगाडि फाइल गर्नु भन्थ्यौँ। अब चाहिँ हामीले पनि उहाँहरूलाई 120 दिन अगाडि नै फाइल गर्नु भनेर चाहिँ हामीले, किनभने उनीहरूले एक्सेप्ट गर्छन्, 120 दिन अगाडि नै हामीले फाइल गर्न लाग्छौँ। कुनै कुनै अवस्थामा चाहिँ कस्तो हुन्छ भने तपाईँको इम्प्लोयरले अथवा तपाईँले मलाई फाइनेन्सियल हार्डसिप भयो, मैले काम गर्ने हो पाइनँ भनेर रिक्वेस्ट गरेर एक्सपेडाइट गर्नको लागि रिक्वेस्ट गरिदिनु भयो भने युएससिआइएसले वर्क पर्मिट चाहिँ अलिकति चाँडै पनि अप्रुभ गरिदिन्छ। युजुअल टाइमलाइन चाहिँ 3 महिनादेखि 5 महिनाभित्र हो। धन्यवाद।
हजुर, धन्यवाद बन्दिताजी। यहाँ म आउँदैछु। बन्दिताजी, अब शारदा छेत्री दिदीले वहीँ फेरि बन्दिता म्याम विजय सरलाई नमस्कार भनेर हाम्रो न्युयोर्कबाट नमस्कार गर्नुभएको छ। यो अब रमेश क्विङ्केलजीले फेरि सोध्नुभयो, एनी अपडेट इन नेपाल टिपिएस भन्नुभएको छ, बन्दिताजी केही छ?
सो मैले टिपिएसको बारेमा रमेशजी हामीले लास्ट टाइम अलिकति अपडेटहरू यहाँहरूलाई भनेको थियौँ। टिपिएसको चाहिँ कस्तो छ भने हामीले बुझ्नुपर्ने कुरा, जस्तो टिपिएसको अस्ति हामीले एउटा नेगेटिभ केस भनेको थियौँ, त्यो चाहिँ टिपिएसको एडजस्टमेन्टको बारेमा होइन। तर पोजिटिभ कुरा भन्नु पर्दाखेरि चाहिँ टिपिएसको चाहिँ लिटिगेसनमा सर्टन पोर्सन भइरहेछ, लेजिस्लेसनमा सर्टन पोर्सन भइरहेछ र एडमिनिस्ट्रेसनमा सर्टन पोर्सन भइरहेछ होइन।
हजुर हजुर
एडमिनिस्ट्रेसन भनेको चाहिँ एक्जिक्युटिभ डिएचएसले गर्नेमा चाहिँ। सो टिपिएसको चाहिँ अब रिन्यू गर्छ कि रिडेजिग्नेसन गर्छ। जस्तो रिन्यू गर्यो भने चाहिँ 2015को जुन बेलामा आउनु भएको मान्छेहरू छ उहाँहरूलाई फेरि फाइदा हुने कुरा भयो।
अर्को कुरा भने चाहिँ यदि रिडेजिग्नेसन गर्यो भने चाहिँ पछि समयमा आएको व्यक्तिहरूले पनि टिपिएसको थ्रुबाट चाहिँ उहाँहरूले पनि आफ्नो स्ट्याटस मेन्टेन गर्न सक्ने चान्सेसहरू हुन्छ, होइन? सो धेरै सेभरल ठाउँमा चाहिँ भइरहेको छ। इभन आजै पनि एउटा सर्टेन मुभमेन्ट थियो, तपाईँले त्यो अधिकारले लिड गरेको एउटा मुभमेन्ट डिसीमा अझै पनि टिपिएसको यति दिन यति बेला भयो, अगाडि गर भन्ने कुरा गइरहेको थियो। त्यो हामी फेरि नेक्स्ट प्रोग्राममा पनि अरू कुनै अपडेट आयो भने अझ बढी हामी डिटेल लिएर आउँछौँ। धन्यवाद।
हजुर, धन्यवाद। बन्दिताजी, अर्को केही जिज्ञासा त्यहाँ पाउँछ, मैले हेरिरहेको छु यहाँ कमेन्टहरूमा। केशवजीको पनि तपाईँले दिँदा दिनुहोस् कि मेरो आइडी भइसक्यो, आउँदैछ पकाउँछ। यहाँ केही नयाँ न्यू कमेन्टमा म हेर्दैछु, नयाँ कमेन्टमा एउटा लामो आयो विजयजीको। युवराज तिमसिनाले लामो लेख्नु भएको छ, पख्नुहोस् है त म यसलाई
म पढ्छु है यहाँबाट।
हजुर
नमस्ते सर म्याडम दुवैजनालाई, म युएस सिटिजन हो र मैले मम्मीको लागि ग्रिन कार्ड अप्लाई गरेको छु। यो प्रोसेसमा छ, यो समयले मेरो दिदी अनि भाइलाई पनि फाइल गर्न मिल्छ कि नै? They are both married and they have children also. If I apply, I need to submit all members birth certificate or just brother and sister birth certificate only? Thank you भन्नुभएको रहेछ। सो युवराजजी, कस्तो हुन्छ भने तपाईँले तपाईँको बुवा अथवा मम्मीलाई गर्दाखेरि चाहिँ प्रोसेस युजुअली नर्मल सर्कमस्टेन्सेसमा चाहिँ 2 वर्षभित्रमा 13देखि 15 महिनासम्ममा लाग्थ्यो। अहिले कोभिडको टाइममा अलिकति एडिसनल हुनसक्छ, जस्तो एम्बेसीमा इन्टरभ्यूको रिजनले गर्दाखेरि, होइन? तपाईँले एकैचोटिमा फ्यामिलीको सेभरल मेम्बर्सहरूलाई पनि अप्लाई गर्न सक्नुहुन्छ, तर एडजस्टमेन्टको बेलामा चाहिँ के हुन्छ भने तपाईँले फाइनेन्सियली उहाँहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एडजस्टमेन्टको बेलामा हुन्छ। जस्तो मम्मी र बुवाको लागि तपाईँले गर्दाखेरि चाहिँ अहिले इमिडिएटली नै तपाईँको भनौँ न अब 2022 अथवा 23तिर उहाँहरूको अप्रुभल हुने भएर 22को इन्कम काउन्ट गर्छ। तर तपाईँले जस्तो अहिले अब दाजुभाइ दिदीबहिनीलाई अप्लाई गरेर राख्नुभयो भने उहाँहरूको त 12-13 वर्ष लाग्छ। सो 12-13 वर्षपछि तपाईँको इन्कम चाहिँ त्यो बेलाको इन्कम हुन्छ, होइन? तपाईँले सेभरल मेम्बर्सहरूलाई गर्न सक्नुहुन्छ। गर्दाखेरि चाहिँ तपाईँले दाई र दिदीको चाहिँ बर्थ सर्टिफिकेटहरू हाल्न पर्ने हुन्छ, उहाँको परिवारको बर्थ सर्टिफिकेटहरूको डेट अफ बर्थ चाहिँ फर्ममा लेख्न पर्ने हुन्छ। तपाईँले सपोर्टिङ डकुमेन्ट्सहरू चाहिँ पछि बुझाउँदाखेरि हुन्छ। अहिले प्राइमरी भने तपाईँ र तपाईँको सिब्लिङसँगको रिलेसनसिप तपाईँले प्रुभ गर्न पर्ने हुन्छ। सो त्यो कुरा चाहिँ जरुरी हुन्छ। धन्यवाद।
हजुर बन्दिताजी, अर्को एउटा जिज्ञासा आयो, सहज राज शाक्यले सोध्नुभयो। मैले यहाँ तपाईँलाई त्यो कमेन्ट्स भने टिप्पणी चाहिँ मैले त्यहाँ देखाउन चाहिनँ, किनभने प्रत्यक्ष प्रसारणमा पुरै हाम्रो अनुहार छोपिने रहेछ।
हजुर।
नमस्ते to both of you. I have filed my asylum on 2016. Can you please do let me know when I can expect my interview date? And another question is, if I want to get married with a green card woman here, how long will it take and how long will it take and what is the process, ma'am? भनेर सोध्नुभयो बन्दिताजी।
हजुर सहजजी नमस्कार, धन्यवाद प्रश्नको लागि। एउटा कुरा चाहिँ के हुन्छ भने असाइलमको केस चाहिँ एकदमै प्रेडिक्टेबल छैन, जस्ट because जस्तो टाइम लाइनको यहाँबाट गइरहेको छैन। असाइलमको केसमा चाहिँ कुनै कुनै भनौँ न अब जस्तो अब धेरै सर्भिस सेन्टरहरू छन्, जस्तो यहाँ आर्लिङटन सर्भिस सेन्टरमै पनि महिनामा लगभग 2000 जति असाइलम एप्लिकेसन पर्छन्, होइन? अनि उनीहरूले पहिला पहिला त्यो अहिले चाहिँ यहाँ 2015 2016को केसेसहरू भइरहेछ भने कुनै कुनै चाहिँ इभन 2019को केसेसमा पनि इन्टरभ्यूमा बोलाइदिएको छ। सो ऱ्यान्डमली अगाडि पछाडि गरेर गइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ रिक्वेस्ट गरेर अगाडि गर्नको लागि रिक्वेस्ट गर्न सकिन्छ, जस्तो हामीले पेन्डेमिकभन्दा पहिला दुई चारवटा केसेसहरूमा रिक्वेस्ट गरेर अगाडि गर्नको लागि गरेका थियौँ, तर अहिले पेन्डेमिकले गर्दा यत्तिकै पनि ब्याकलग छ, होइन? सो त्यो एउटा पक्ष भयो। अनि तपाईँले ग्रिन कार्ड होल्डरसँग विवाह गर्दाखेरि चाहिँ गर्न सक्नुहुन्छ, गरेर I-130 file गर्नलाई कुनै पनि प्रब्लम भएन। तर तपाईँले एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्नको लागि चाहिँ तपाईँ कति समय यहाँ आउट अफ स्ट्याटस बस्नु भएको छ कि छैन त्यो कुराले पनि निर्धारण गर्छ। अर्को कुरा चाहिँ ग्रिन कार्ड होल्डरसँग बिहा गर्दाखेरि चाहिँ तपाईँले आफू आउट अफ स्ट्याटस हुँदाखेरि काम गर्नु भएको छ कि छैन त्यो कुराले गर्दाखेरि पनि तपाईँ एडजस्टेबल हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ। तर I-130 चाहिँ डेफिनेटली फाइल गर्नु, 485 फाइल गर्नु अगाडि चाहिँ सर्टन कुराहरू विचार गरेर फाइल गर्नु, होइन? किनभने ग्रिन कार्ड होल्डर भनिसकेपछि इभेन्चुली त सिटिजन त भइहालिन्छ। अनि एज लङ एज तपाईँको इन्ट्री चाहिँ लफुल इन्ट्री थियो भने तपाईँको स्पाउस सिटिजन भइसकेपछि तपाईँलाई एडजस्ट गर्नलाई कुनै पनि प्रब्लम हुँदैन। सो I-130 file गर्नको लागि चाहिँ गो अहेड, तपाईँले किन अगाडि बढाउन सक्नुहुन्छ। धन्यवाद।
हजुर बन्दिताजी, अर्को जिज्ञासा चाहिँ विपुल गुरागाईले, "Yes, I think you miss my question above" भनेर विपुल गुरागाईको म एकपल्ट हेरौँ ल। बन्दिताजी, विपुल गुरागाईले केही लेख्नु भएको छ कि?
हामीलाई विपुलजी, तपाईँको क्वेसन हामीले यहाँ देखाएको छैन, हामीलाई आएको छैन क्वेसन। मैले पनि माथिदेखि हेरिरहेको छु। तपाईँले फेरि तपाईँको क्वेसन कपी र पेस्ट गरिदिनु भयो भने बरु हामीलाई खोज्ने भन्दा त्यहाँ हामीलाई सजिलो हुन्छ होला। धन्यवाद।
हजुर विपुलजी, अघि हाम्रो अधिवक्ताजीले भनिसक्नुभयो, हामीले तपाईँको प्रश्न देखिरहेको छैन, कता राख्नुभयो होइन। फेरि एकपल्ट म हेर्दैछु, विपुल यहाँ छैन, छैन, विपुल गुरागाईको आयो। हजुर।
मेरो मम्मीको भिजा एक्सटेन्सन डिक्लाइन भयो। She entered USA on January 2020, but due to COVID, her flight for June got cancelled. We filed extension in May 2020. My mom returned back in October, but we received the decline letter on March. What is her status now? Can she travel to USA? Her visa is still valid to travel. Please advise. यसमा चाहिँ विपुलजी के हुन्छ भने तपाईँको मम्मी रिटर्न भइसकेपछि उहाँको भिजा डिनायल भएको भएर उहाँले अनलफुल प्रेजेन्स के पनि अकर गर्नु भएको छैन, होइन? उहाँ आउनुभयो र तपाईँहरूले भिजा एक्सटेन्सन फाइल गर्नुभयो, भिजा एक्सटेन्सन पेन्डिङ हुँदा नै उहाँ ट्राभल ब्याक गर्नुभयो, होइन? सो त्यो भएर अनलफुल प्रेजेन्स के नै पनि छैन। उहाँको भिजा यदि नेपालमा भिजा भ्यालिड छ भने उहाँ ट्राभल गर्न सक्नुहुन्छ। तर मेरो एउटा रेकमेन्डेसन चाहिँ के छ भने उहाँ जति समय अमेरिकामा बस्नुभयो, किनभने तपाईँले भन्नुभएको छ अमेरिकामा बस्नु भएको जुन टाइम छ नि, जस्तो उहाँ एक वर्ष अमेरिकामा बस्नु भएको छ भने नेपालमा चाहिँ एक वर्षभन्दा अलिकति बढी बसेर आउँदाखेरि चाहिँ सिबिपीलाई पनि सजिलो हुन्छ, होइन, यहाँ यति समय बसेको थिएँ भन्नलाई। अनि यदि उनीहरूले कुरा निकाल्यो लास्ट टाइम तिमी चाहिँ लामो समय बस्यो भने पनि एक्सटेन्सनको रिसिट चाहिँ आफूसँग राख्नुभयो भने र डिनाइ हुनुभन्दा पहिला नै ट्राभल भयो भनेपछि अनलफुल चाहिँ अकर गरेको हुँदैन। धन्यवाद।
हजुर बन्दिता चाहिँ अर्को एउटा जिज्ञासा छ, तारा बस्नेतजीले सोध्नुहुन्छ, नमस्ते दुवैजनालाई, I-485 भनेको 485 पेन्डिङमा ट्राभल डकुमेन्ट लिएर नेपाल जाँदा इन्टरभ्यू रिस्केजुअल भयो भने फेरि पनि को पहिलेको जस्तै लङ वेट गर्नुपर्छ? कति पहिले इन्टरभ्यू नोटिस आउँछ होला, बताइदिनु भए आभारी हुने थिए, तारा बस्नेतजीले सोध्नु भएको छ।
हजुर नमस्कार तारा बस्नेतजी, एउटा कुरा भेरी इम्पोर्टेन्ट कुरा तपाईँले हुन त त्यो क्वेसनमा आन्सर पनि भनिसक्नु भएको छ। एउटा चाहिँ के भने 485 तपाईँको पेन्डिङ छ भने ट्राभल डकुमेन्ट अप्रुभ भएपछि मात्रै ट्राभल गर्नुपर्छ। ट्राभल डकुमेन्ट अप्रुभ न, यो चाहिँ मैले जेनरल सबैजनाको लागि भनेको हो, किनभने ट्राभल डकुमेन्ट नभइकन तपाईँ जानुभयो भने चाहिँ 485लाई अब्यान्डन गरे जस्तो हुन्छ, होइन? र युजली इन्टरभ्यूको लागि टाइम लाइन चाहिँ 2 हप्ता पहिला नोटिस आउँछ है। हाम्रो कुनै कुनै बेलामा जस्तो अस्ति हाम्रो एउटा केसमा चाहिँ के भयो भने इन्टरभ्यू भन्दा लाइक इन्टरभ्यू अस्तिको यो ट्युजडे थियो, हाम्रो क्लायन्टले चाहिँ लास्ट वेन्सडे एक हप्ता अगाडि मात्रै पाउनुभयो। युएससिआइएसले सायद पहिला नै पठाएको थियो होला, तर प्रोसेसिङ अथवा के डिलेले गर्दाखेरि 5 दिन अगाडि मात्रै पाइयो। कुनै कुनै अवस्थामा त्यस्तो सिचुएसन पनि हुनसक्छ। त्यो भएको भएर तपाईँको चाहिँ यदि तपाईँ आफू जानुभयो भने पनि तपाईँको चाहिँ कोही पनि तपाईँको वकिल अथवा तपाईँको परिवार कसैले चाहिँ त्यो बेलामा एउटा if you can't attend the interview please reschedule भन्ने टिक हुन्छ, त्यो गरेर पठाउनलाई गर्नुपर्ने हुन्छ। सो पहिलाको जति नै टाइम तपाईँले कुर्नु पर्दैन। युजली रिस्केड्युल गर्दाखेरि अब नर्मल सर्कमस्टेन्सेसमा चाहिँ अनदर 60 डेजमा चाहिँ इन्टरभ्यू, विदिन 60 डेज इन्टरभ्यू आएको चाहिँ हाम्रो अनुभव छ। तर अब अहिलेको यो पेन्डेमिक र कोभिडको टाइममा चाहिँ सबैजना यो इन्टरभ्यूलाई कुरिरहेको बेलामा चाहिँ अलिकति टाइममा फ्लेक्सिबिलिटी अलिकति डिफ्रेन्ट हुन सक्ने हुन्छ। धन्यवाद।
हजुर बन्दिता चाहिँ अर्को एउटा जिज्ञासा आयो, शारदजीले सोध्नुभयो न्युयोर्कबाटै, बन्दिता म्याम म पनि के सोध्छु, 2007मा भरेको शिवलिङ्ग अझै खुलेको छैन, किन होला म्याम भनेर सोध्नु।
सो 2007को केस चाहिँ अहिले खुलेको छ। 2007को मैले I think आज बिहान भर्खर मैले हेर्दाखेरि चाहिँ भिजा बुलेटिन, यो जुलाईको भिजा बुलेटिन हेर्दाखेरि चाहिँ 2007को मैले के देखिरहेको थिएँ भने म तपाईँलाई एकचोटि हेरेर नै भन्छु। भिजा बुलेटिन चाहिँ 2007को फेब्रुअरीको भिजा बुलेटिन अहिले खुलेको छ फाइनल एक्सनको लागि चाहिँ। अनि इनिसियल प्याकेजको लागि चाहिँ I think अक्टोबरको भिजा बुलेटिन खुलेको छ जस्तो मलाई लाग्छ है। म अहिले एज we are talking म त्यो पनि तपाईँलाई हेरेर म भनिदिन्छु। 2017को ओके जुलाईको यहाँ खुल्यो। भिजा बुलेटिनले के गभर्न गर्छ F4 category फाइनल डेट अफ एक्सन चाहिँ फेब्रुअरी 2007को भइरहेछ। फाइलिङ डेट अफ एक्सन चाहिँ अक्टोबर 2007को। त्यो भनेको के भने यदि तपाईँले 2007को अक्टोबरमा भर्नु भएको छ भने चाहिँ तपाईँले पैसा तिरेर लाइक किन एडजस्टमेन्टको अरू चिजहरू सिभिल डकुमेन्टहरू हाल्न सक्नुहुन्छ। फेब्रुअरीमा भर्नु भएको छ भने चाहिँ तपाईँको केस चाहिँ इन्टरभ्यूको लागि तयार भइरहेछ। धन्यवाद।
हाम्रो सारथीलाई पनि ल बधाई छ, अग्रिम रूपमा बधाई। धेरै दिनदेखिको उहाँको उकुस मुकुस रहेको जिज्ञासा पनि राम्रो खबर सुन्यो। अर्को हामीलाई जिज्ञासा आएको छ, हरिकृष्ण अधिकारीजीले सोध्नुभयो, नमस्कार विजय सर एन्ड बन्दिता म्यामलाई, मैले मेरो 60 वर्षको दिदीलाई नेपालबाट भिजिटिङ भिसामा बोलाउन खोजेको छु। हामी आएको 3 वर्ष भयो र म पोस्ट अफिसमा काम गर्छु। मैले स्पोन्सर गर्दा अहिलेको अवस्थामा दिदीलाई भिसा दिन्छ कि दिँदैन होला? यदि दिँदैन भने मेरो छोरा युएस आर्मीमा पनि छ, सिटिजन पनि हो, उसले फुपूलाई स्पोन्सर गर्दा भिसा दिन्छ कि होइन भनेर सोध्नुभयो।
तपाईँले बोलाउने चाहिँ कस्तो हुन्छ भने स्पोन्सर गर्ने भन्दा पनि भिजिटिङ भिजामा, टुरिस्ट भिजामा बोलाउने हुन्छ, किनभने तपाईँले अब सिटिजन भएपछि दिदीलाई स्पोन्सर गर्न सक्नुहुन्छ, तर लामो समय लाग्छ। सो भिजिटिङ भिजामा बोलाउँदाखेरि चाहिँ तपाईँको डेफिनेटली तपाईँको आफ्नो यहाँ भएको काम, तपाईँको छोराको आर्मीमा भएको, तपाईँले सबै कुराहरू लेखेर अथवा बुझाएर भन्न सक्नुहुन्छ होइन। र टुरिस्ट भिजामा जहिले पनि भन्ने गर्छु डिस्क्रिसनरी हो। एम्बेसीको यदि मान्छेलाई चाहिँ तपाईँको दिदी फर्किनुहुन्छ जस्तो लाग्छ भने उनीहरूले दिन्छन्। अब उहाँ 60 इयर्सको हुनुहुन्छ भने उहाँको उता परिवार छ, उहाँको उता जब छ भने चाहिँ डेफिनेटली त्यो चान्सेस दिन सक्नुहुन्छ तपाईँले। धन्यवाद।
हजुर भन्दा चाहिँ अर्को एउटा पाउँ चाहिँ यहाँ आइरहेको छ, हेर्दैछु। कृष्ण भारतीजीले सोध्नुभयो, नमस्ते both of you, I have applied my family I-485 green card in 2019 January, still not arrive at, how long it take time भनेर उहाँले सोध्नु भएको छ।
सो तपाईँको 2019मा गर्नुभएको छ भने तपाईँले के आधारमा गर्नुभएको छ होइन?
हजुर
मैले जेनरल अहिले 485को यदि हामीले हेर्ने हो भने हरेक सर्भिस सेन्टरमा फरक फरक हुनसक्छ। जस्तो मैले एउटा सर्भिस सेन्टरको तपाईँलाई जस्ट इक्जाम्पलको लागि म एउटा दिइदिन्छु। अहिले ल नेब्रास्का सर्भिस सेन्टरको हेर्ने हो भने चाहिँ उहाँहरूको 2000 जस्तो अब के के बेसिसमा 485 फाइल गरेको होइन, जस्तो यो चाहिँ फ्यामिली बेस्ड हो भने अथवा असाइलम हो भने 2018को मेको भइरहेछ। सो it depends. तपाईँले हेर्न पर्ने चाहिँ गुगल गर्नु USCIS processing time भनेर र तपाईँको सर्भिस सेन्टरको ठाउँ हेर्न हाल्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरूलाई जेनरल आइडिया हुन्छ। धन्यवाद।
हजुर, पिपल मणि सिगदेलजीले न्युयोर्कबाट धेरै जानकारीमूलक कार्यक्रम हार्दिक आभार भनेर नमस्कार गर्नुभयो। ल पिपल मणिजीलाई पनि नमस्कार।
नमस्कार हजुर।
हजुर, राज गोर्खालीजीले सोध्नुभयो, इन्टरभ्यू राम्रोसँग भयो अनि ग्रिन कार्ड पनि पाएँ तर फिङ्गर प्रिन्ट चाहिँ मात्रै भन्नुभयो।
सो तपाईँको ग्रिन कार्ड भइसकेपछि फिङ्गर प्रिन्ट चाहिँ उनीहरूले पहिलाकै लियो होला। सो फिङ्गर प्रिन्ट आएको छैन भने that's okay, green card आइसक्यो भने उनीहरूले पहिलाकै तपाईँको सिस्टममा भएको फिङ्गर प्रिन्ट लियो होला।
ल हाम्रो राज गोर्खालीजीलाई पनि बधाई छ, एक दिन चाहिँ यसो खुवाउनु पनि पर्यो। ल हजुर, विनोद गौतमजीले सोध्नुभयो, hello here and I had finger print on marriage based I-485. After that it has been 95 days. Still it says your case is being actively reviewed by USCIS. मेरो इन्टरभ्यू डेट आउन कति लाग्ला New York City local service center भनेर सोध्नु भएको छ।
सो 485को टाइम लाइन चाहिँ अब तपाईँले न्युयोर्क सिटीको हेर्ने हो भने अहिले न्युयोर्कमा म न्युयोर्कको एउटा म ब्रुकलिनको हेरिदिन्छु होइन, कुन अब लाइक यो चाहिँ जेनरल हुनसक्छ। ब्रुकलिनमा 485को टाइम लाइन चाहिँ 18 मन्थ्सदेखि 41 मन्थ्स देखाइरहेछ। फ्यामिली बेस्ड हो भने चाहिँ जनवरी 28, 2018कोले काम गरिरहेछ। सो त्यसले चाहिँ तपाईँले अलिकति आफ्नो आधार गर्न सक्नुहुन्छ, प्लस माइनस अलिकति लाग्न सक्छ।
हजुर, दर्शक महानुभावहरू, सबै प्रश्नकर्ताहरूलाई मुरी मुरी धन्यवाद। सबैजनाले आज हामीले बन्दिया चाहिँ हामीले खुसी पनि हुनुपर्छ। आज 100% भनेको 3 मिनट बेसी भयो, 100% हामीले सम्पूर्ण जिज्ञासाहरूलाई सम्बोधन तपाईँले गरिदिनु भयो। बन्दियाजीलाई इनेप्लिसको तर्फबाट एकपटक आभार व्यक्त गर्न चाहन्छु। सबैजना खुसी हुनुभएको छ। आज अलिकति
दाइले पनि अब दाइले राम्ररी सोधिदिनुहुन्छ नि त, छिटो छिटो सटिक हुन्छ।
हजुर हजुर, त्यो पनि हुन्छ। फेरि आज अलिकति नयाँ प्रस्तुतिमा देखिएपछि अलिकति दर्शकहरू उत्साहित हुनुभएको छ। बन्दिताजी, हामी पकाउँछ। अन्तिममा एउटा फेरि थप्नुभयो, हेमराज गरे चौहानले के सोध्नुभयो भने, नमस्ते, मेरो टिपिएसबाट ट्राभल डकुमेन्ट आएको छ, नेपाल जाँदा हुन्छ कि हुँदैन भनेर सोध्नुभयो बन्दिताजी।
ट्राभल डकुमेन्ट आएको छ भने तपाईँ नेपाल जाँदा हुन्छ नर्मल सिचुएसनमा। तर एउटा कुरा के ध्यान गर्नु भने अहिले पनि पेन्डेमिक नै छ। पेन्डेमिकमा हुँदाखेरि अब नेपालमा अहिले कोभिडको सिचुएसन कस्तो छ, यदि एयरपोर्टहरू बन्द भयो भने तपाईँ टाइमली आउन पाउनु भएन भने, स्पेसली तपाईँको ट्राभल डकुमेन्ट चाहिँ टाइम सेन्सिटिभ छ होइन, अक्टोबरसम्मको लागि छ, तर पनि तपाईँ 90 डेजभित्र त आउनुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँ उता अड्किन भयो भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। सो त्यो कुराहरू विचार गरेर तपाईँले चाहिँ आफ्नो लयरसँग सल्लाह गरेर मात्रै जानु होला। धन्यवाद।
बन्दिताजी, अन्तिममा एउटा जाँदा जाँदै सुजित कुमार खड्काले सोध्नुभयो, कति टाइममा फुल ग्रिन कार्ड आउँछ, अहिले अस्थायी छ भनेर सोध्नुभयो बन्दिताजी।
अस्थायी ग्रिन कार्ड चाहिँ तपाईँले अब कन्डिसन हटाउनु पर्ने हुन्छ। अस्थायी ग्रिन कार्ड आउनुको कारण भनेको तपाईँको विवाहित भएर तपाईँले अप्लाई गर्नुभएको लेस देन 2 इयर्सको म्यारिजलाई चाहिँ अस्थायी ग्रिन कार्ड आउँछ। तपाईँले जब त्यो ग्रिन कार्डको 2 इयर्स हुने बेलामा चाहिँ 751 भन्ने फर्म फाइल गरेर कन्डिसन रिमुभ गर्न लाग्नुहुन्छ, त्यसपछि तपाईँको पूर्ण ग्रिन कार्ड आउँछ। धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरूलाई आज अब हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। अमेरिका र अमेरिकामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, दर्शकवृन्दलाई शुभरात्रि भन्न चाहन्छु। नेपालमाबाट पनि हामीसँग जेडे जोडिनु भएको छ, नेपालबाट पनि प्रश्न गर्नुभएको छ, नेपालमा शुभ दिन भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु भन्दा भन्दै बन्दिताजी तपाईँको केही छ त?
अहिले छैन दाइ, आजलाई I think हामी डन भयौँ। अब बाँकी जे छ हामी नेक्स्ट विकमा हामी हेरौँला।
हजुर
सो अहिलेको लागि सबैजनालाई धन्यवाद। हाम्रो प्रोग्राम हेरिदिनुहुन्छ, प्रोग्राम मन पराइदिनुहुन्छ, सेयर गर्नुहोला। हाम्रो उद्देश्य यति हो कि सरल भाषामा इमिग्रेसनको केही अपडेटको जानकारी तपाईँहरूसँग ल्याउने भन्ने इनेप्लिजको र हाम्रो उत्साह हो।
बन्दिताजी, अब जाँदा जाँदै है त 11 घन्टामा आयो। राजेन्द्र पौडेल सोध्नु, नमस्कार बोथ अफ you, अहिले एसाइलम एप्रुभ भएर ग्रिन कार्ड एप्लाई गर्नेहरूको युएसआईले इन्टरभ्यू लिने गर्छ म्याम भनेर सोध्नुभयो। यति हाम्रो प्रश्न हो।
सबैजनाको लिएको छैन होइन, तर पहिला चाहिँ मलाई के थाहा छ भने लाइक ट्रम्पको प्रशासनको बेलामा चाहिँ धेरैजनाको इन्टरभ्यू लिने र असाइलमको फर्म र ग्रिन कार्डको फर्म सँगै राखेर ट्याली गर्ने थियो।
हजुर
अहिले चाहिँ फ्यु अफ मेरो क्लाइन्ट्सहरूले अप्लाई गरेको, जस्तो मेरो बङ्गाली क्लाइन्टहरू हुनुहुन्थ्यो, पहिला 4 वर्षसम्म अड्किरहेको, उहाँहरूको चाहिँ खालि युएससिआइएसले चाहिँ मेडिकल डकुमेन्ट्सहरू माग्यो र मेडिकल डकुमेन्ट्स मागिसकेपछि, मेडिकल डकुमेन्ट पुऱ्याइसकेपछि चाहिँ अप्रुभ गरेर पठाएको छ। धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, हाम्रो आधा घन्टाको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदै आगामी दिनमा अर्को बिहिबार हामी कुनै एउटा सूचना लिएर फेरि आउँदैछौँ। तबसम्मको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि शुभरात्रि, शुभ दिन भन्दै बिदा हुन चाहन्छु। बन्दिताजी, यहाँलाई पनि नमस्ते, धन्यवाद।
नमस्कार, धन्यवाद दाइ।